साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी अनि भूपेन्द्र गाउँको घरलाई छाडेर सहरतिर गइसकेका छन्। वास्तवमा भुन्टी अनि आफ्नो सम्बन्ध नबिग्रियोस् भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर लग्ने निर्णय लिएका थिए। त्यही भएर अहिले भने भुन्टी अनि भूपेन्द्र सहरतिर जाँदैछन्। यता भुन्टी सहर जाने कुरालाई लिएर बालकुमारी भने धेरै नै निराश परेकी छिन्। वास्तवमा बालकुमारी अझै नै बिरामी नै छिन् अनि भुन्टी सहर गइसकेपछि यो घरको हेरविचार कसले गर्छ अनि मेरो ख्याल कसले गर्छ भन्ने सोचेर बालकुमारी निराश परेकी हुन्। भुन्टी सहर जाने बेलामा बालकुमारी भुन्टीलाई सम्झाउँदै सहर पुगेपछि चाहिँ फोन गर्न नबिर्सिनु भनेर भन्छन्। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी सहरतिर लाग्छन्। सहर जाने बेलामा भूपेन्द्रले आफ्नो भाइ भीमलाई सँगै सहर जाउँ भनेर आग्रह गर्छन्, तर भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रसँग अझै नै रिसाइरहेका हुन्छन्। वास्तवमा भूपेन्द्रले आफ्नी आमा बालकुमारीलाई सुरुमा हेला गरेका थिए। आफ्नी आमा बालकुमारीसँग बोल्दा पनि बोल्दैनथे। यही कुरालाई लिएर भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग रिसाएका हुन्। त्यही भएर उनी भूपेन्द्रसँग सहर जान मान्दैनन्। पछि म मेरो बाइकमा आउँछु, तपाईँहरू जाँदै गर्नु भनेर भूपेन्द्रलाई जवाफ दिन्छन्। त्यस पछाडि भने भुन्टी अनि भूपेन्द्र मात्र सहरतिर लाग्छन्। त्यस पछाडि भने भुन्टी अनि भूपेन्द्र गफ गर्दै सहरतिर लाग्छन्। त्यति मात्र नभएर अब भने भुन्टी फेरि पनि स्कुल जाने भएकी छिन्। वास्तवमा विगतमा भुन्टी स्कुल जाने गर्थिन् अनि आफ्नो पढ्ने सपना पुरा गर्थिन्, तर अहिले भने भुन्टी स्कुल जान छाडिसकेकी छिन्। तर जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर लग्ने भएका छन् तब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहरमा गएर स्कुल भर्ना पनि गरिदिने भएका छन्। यहीँबाट हामीले अब भने भुन्टीले स्कुल जान पाउँछिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। तर यता भुन्टी भने म स्कुल पढ्न जाँदिनँ भनेर भन्छिन्। वास्तवमा अहिले भने भुन्टी धेरै नै दुखी भएकी छिन्। विगतमा भुन्टी स्कुल जाने गर्थिन्, तर अहिले मेरो त्यस्तो दिमाग छैन अनि मलाई स्कुलमा जान मन छैन भनेर भुन्टीले म स्कुल जाँदिनँ भनेर भूपेन्द्रलाई सुनाउँछिन्। तर भूपेन्द्र आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै तिमी स्कुल जानुपर्छ अनि स्कुल गएर जान्ने हुनुपर्छ भन्दै श्रीमती भुन्टीलाई सम्झाउन खोज्छन्। तर भूपेन्द्रले जति नै सम्झाउँदा पनि भुन्टी भने स्कुल जाँदिनँ भनेर आफ्नो कुरा राखि नै रहन्छन्। यता घरमा भने अहिले बालकुमारीको धेरै नै बिजोग भइसकेको छ। बालकुमारी आफू बिरामी हुँदा पनि घरको कामहरू सकि नसकी गर्नु परिरहेको छ। बालकुमारीको श्रीमान भने पसल अनि गाईबस्तु हेर्नमा ठिक्क हुन्छन्, त्यही भएर घरको कामहरू बालकुमारी आफैले गर्नु परेको छ। भुन्टी हुँदा त घरको सबै कामहरू भुन्टीले गर्ने गर्थिन्। त्यति मात्र नभएर बालकुमारीलाई दबाई खुवाइदिने, लुगा सफा गरिदिनेदेखि लिएर सबै कामहरू भुन्टीको हुन्थ्यो। तर भुन्टी सहर गइसकेपछि अहिले बालकुमारीको धेरै नै बिजोग भइसकेको छ। यता बालकुमारीकी छोरी भूमिका भने आफ्नी आमालाई घरको कामहरू गर्न सघाउनुको सट्टा घरदेखि टाढा गएर सहरमा भएको आफ्नो साथीसँग फोनमा बोलेर बस्छिन्। त्यो साथीले भने भूमिकालाई सहर आउनको लागि आग्रह गर्छन्, तर भूमिका भने भर्खरै दुवैजना दाजु अनि भाउजू पनि सहरतिर आउनु भएको छ अनि घरमा आमा र बुवा दुवैजना बिरामी हुनुहुन्छ। यस्तो अवस्थामा मलाई सहर आउन दिनु हुँदैन बुवा आमाले भन्दै कुरा राख्छिन्। म सहर आएँ भने त दाजुहरूले मलाई गाउँतिर नै पठाइदिनुहुन्छ भनेर भन्छिन्। तर त्यो भूमिकाको साथीले जबरजस्ती गरेपछि भने भूमिका पनि सहर जाने कुरा गर्छिन्। त्यस पछाडि भूमिका घर आउँछिन्। घरमा आउँदा बालकुमारी आफूले सकि नसकी पनि घरको कामहरू गरिरहेकी हुन्छिन्। यसरी भूमिका लामो समयपछि घर आएको देखेर बालकुमारी भूमिकालाई सम्झाउन थाल्छिन्। म बिरामी छु अनि त पनि कहाँ गाउँ डुलेर बसेकी, घरको कामहरू गर्नु पर्दैन भन्दै बालकुमारी भूमिकालाई सम्झाउन थाल्छिन्। तर भूमिका भने म त सहर जान्छु भनेर आफ्नो कुरा राख्न थाल्छिन्। यसरी भर्खरै छोरा बुहारीहरू पनि सहर गएको अनि छोरी पनि सहर जाने कुरा गरेको सुनेर बालकुमारी भने छक्क पर्छिन्। तँलाई सहर जानको लागि कसले उस्काउँदैछ भन् त भन्दै बालकुमारी आफ्नी छोरी भूमिकासँग प्रश्न गर्छिन्। तर भूमिका भने म त सहर जान्छु, तपाईँहरू जेसुकै गर्नु भन्दै आफ्नो कुरा राख्छिन् अनि सहर जाने निर्णय लिन्छिन्। यसरी भुन्टी अनि भूपेन्द्र दुवैजना सहर गएको बेलामा यसरी भूमिका पनि सहर जाने कुरा गर्दैछिन्। घरमा भने बालकुमारी बिरामी छिन् अनि बालकुमारीको श्रीमानलाई भने अन्य कामहरू गर्दा नै ठिक्क हुन्छ। यस्तो अवस्थामा भूमिका सहर जाने कुरा गर्नु ठिक हो कि बेठिक, तपाईँहरूलाई के लाग्छ? तल रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमा अनि टोकलेको गाउँको घरमा आएर बसेका छन्। वास्तवमा टोकले आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि भनेर लामो समयपछि सहर पुगेका थिए। तर सहर पुग्दा पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको रहेछ भन्ने कुरा टोकलेले थाहा पाउँछन्। वास्तवमा पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिएका हुन्छन्। टोकले अब फर्केर आउँदैन भन्ने सोचेर पूर्णिमाका बुवाले यस्तो कदम चालेका हुन्छन्। तर टोकले भने लामो समयपछि पनि आफ्नी श्रीमती पूर्णिमालाई फकाउन अनि उसँगै बस्नको लागि भनेर सहर पुगेका हुन्छन्। त्यस पछाडि यसरी पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको रहेछ भन्ने कुरा टोकलेले थाहा पाउँछन् अनि पूर्णिमा र टोकले दुवैजना भागेर टोकलेको गाउँको घरमा आएका हुन्छन्। यता पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमानलाई पनि यसरी पूर्णिमा अनि टोकले भागेर गाउँ गएका छन् भन्ने कुरा पनि थाहा हुन्छ। त्यही भएर अहिले भने पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान पूर्णिमालाई घर फिर्ता ल्याउनको लागि भनेर टोकलेको घरमा पुगेका छन्। तर पूर्णिमा भने टोकलेलाई छोड्न सक्दिनँ भनेर टोकलेको घरमा नै बस्ने निर्णय लिन्छन्। यता पूर्णिमाका बुवाले पूर्णिमालाई सम्झाउँदै त सहरतिर हिँड, यस्तो घरमा कसरी बस्छेस् अनि टोकलेसँग त खुसी हुँदिनस् भनेर पूर्णिमालाई फगाउन खोज्छन्। तर पूर्णिमा भने आफ्नो बुवालाई जवाफ दिँदै यो घर जस्तो भए पनि मेरो कर्म घर हो अनि म यहीँ बस्छु, तपाईँ सहर जानु भन्दै पूर्णिमा आफ्नो बुवालाई सहर पठाउन खोज्छिन्। जति नै सम्झाउँदा पनि पूर्णिमा भने टोकलेसँग नै बस्ने निर्णय लिन्छन्। आफू सहर नजाने बरु मर्ने कुरा पूर्णिमाले गर्छिन्। यसरी पूर्णिमाको बुवाले पूर्णिमालाई सम्झाएको देखेपछि टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई त्याग्न पनि तयार हुन्छन्। तिमी सहर जाँदा हुन्छ भनेर पनि पूर्णिमालाई टोकलेले भन्छन्। तर पूर्णिमा भने टोकलेलाई छोड्न तयार हुँदिनन्। पूर्णिमाको यस्तो व्यवहार देखेर पूर्णिमाका नयाँ श्रीमान भने धेरै नै रिसाउँछन् अनि पूर्णिमाको बुवालाई थर्काउँदै तपाईँ पूर्णिमालाई फकाउनुहुन्छ कि म मेरो तरिकाले फकाम, मैले फकाउनु पर्यो भने राम्रो हुँदैन भनेर पूर्णिमालाई डर देखाउन खोज्छन्। तर पूर्णिमा भने आफ्नो श्रीमान टोकलेलाई लिएर घरभित्र छिर्छिन्। यसरी पूर्णिमा आफूदेखि टाढा भएको देखेर पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाउँछन् अनि बाहिर निक्ल भन्दै कराउन थाल्छन्। तर पूर्णिमाका नयाँ श्रीमान अनि पूर्णिमाको बुवा जति नै कराउँदा पनि पूर्णिमा र टोकले भने घरभित्र नै बसिरहेछन्। यता पूर्णिमाको नयाँ श्रीमान पनि तिमीहरू कहिलेसम्म घरबाट बाहिर निक्लदैनौ, म पनि हेर्छु भनेर टोकलेको घरमा नै बसिरहेछन्। साथीहरू, पूर्णिमा अब सहर फिर्ता जालिन् कि नजालिन् तपाईहरूलाई के लाग्छ त? अर्कोतिर भने भूपेन्द्र अनि भुन्टी सहर जाँदै हुन्छन्। भूपेन्द्र भने गाडी कुदाइरहेका हुन्छन् भने भुन्टी भूपेन्द्रसँग गफ गर्दै हुन्छन्। अलिक पर पुगेपछि भूपेन्द्रले आफ्नो गाडी खाजा खानको लागि रोक्छन्। खाजा खाइसकेपछि भूपेन्द्र अनि भुन्टीले केही समय फोटो खिच्छन् अनि फेरि सहरतिर लाग्छन्। सहर लाग्दै गर्दा उनीहरूको बाटोमा पहिरो गएको हुन्छ। त्यही भएर भूपेन्द्रले आफ्नो गाडी कच्ची बाटोतिर अथवा जङ्गलको बाटोतिर मोड्छन्। त्यो बाटोमा पनि अलिक अगाडि भने पहिरो गएको हुन्छ अनि पहिरोको कारणले गर्दा रोडहरूमा ढुङ्गा आएका हुन्छन्। त्यसरी रोडहरूमा ढुङ्गा आएपछि भूपेन्द्रले आफ्नो गाडी अगाडि बढाउन सक्दैनन् अनि भूपेन्द्र गाडीबाट ओर्लेर ती ढुङ्गा हटाउनको लागि बाहिर निस्कन खोज्छन्। तर यता भुन्टी भने यसरी जङ्गलको बिचमा तपाईँ एक्लै बाहिर ननिक्लिनु, बरु म ढुङ्गा हटाउँछु, तपाईँ गाडी कुदाउनु भन्दै भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउन खोज्छिन्। तर भूपेन्द्र भने आफै गाडीबाट निक्लन्छन् अनि ढुङ्गाहरू हटाउन थाल्छन्। भूपेन्द्र ती रोडहरूमा भएका ढुङ्गाहरू हटाउँदै हुन्छन्। त्यही क्रममा भूपेन्द्रको पछाडिबाट दुई व्यक्तिहरू आउँछन् अनि उनीहरूले भूपेन्द्रमाथि आक्रमण गर्छन्। उनीहरूले आफ्नो अनुहार लुकाउनको लागि मास्क लगाएका हुन्छन् भने उनीहरूसँग हातमा लट्ठी पनि हुन्छ। त्यही लट्ठीले उनीहरूले भूपेन्द्रमाथि आक्रमण गर्छन् अनि भूपेन्द्र घाइते भएर तर भुइँमा लड्छन्। यता भुन्टी भने गाडीभित्र नै हुन्छन्। यसरी अन्जान व्यक्तिहरूले आफ्नो श्रीमानमाथि आक्रमण गरेको देखेर भुन्टी धेरै नै डराउँछिन् अनि भूपेन्द्र भन्दै गाडीबाट कराउन थाल्छिन्। यसरी भुन्टी अनि भूपेन्द्र सहर जाँदै गर्दा कसैले भुन्टी र भूपेन्द्रमाथि जङ्गलमा आएर आक्रमण गरेको छ। भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को होलान् अनि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन सक्लिन् कि नसक्लिन्, तपाईहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।